1 8 8. 1 8.
So hey guys, good morning, hope you are fine and म पनि सन्चै छु। सो आजको न्यू डे न्यू भ्लग मबाट सुरुवात भइसकेको छ। सो गाइज, अहिले पनि चाहिँ म उठिसकेको छु होइन, and now I have to do some kitchen work and साथसाथै मेरो ट्युसन पनि छ बिहान एन्ड बेलुका, अनि त्यो पनि गर्नुपर्ने हुन्छ बिहान बेलुकाको। अनि बिहानको अलरेडी आइसकेको छ नानीहरू। एन्ड then मैले निकै भयो है डेली भ्लग गर्छु गर्छु भनेको, बट I don't know के हुन्छ, बिचमा फेरि भ्लगिङमा अड्किहाल्छ। अब कस्तो हुन्छ भने अब मान्छेहरूको फिलिङ्स हो नि त एउटा होइन, के कोही बेला कस्तो अवस्थामा हुन्छ, कोही बेला अब घरको स्टेबिलिटी हुँदैन कि जो त्यो अवस्थामा भ्लगिङ गर्नै सक्दैन रहेछ। अन्त त्यसलाई पनि जाहेर गर्दै कन्टिन्युसली गर्नु चाहिँ निकै नै टफ च्यालेन्जै रहेछ। अन्त please guys, do support me. I am accepting this challenge for 30 days. I am so sorry, 30 months I'm telling like त्यो च्यालेन्जलाई म गर्दैछु। सो तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहोस् होला ताकि म त्यो च्यालेन्जलाई कम्प्लिट गर्न सकौँ। सो या गाइज, कन्टिन्यू बनिदिनुहोस् होला मेरो भ्लगमा टिल the एन्डसम्म, सो that आजको दिनभरिको day out of my life I show you. Okay guys, hello भन, हेलो भन। मेरो म्याउ पनि उठिसकेको छ अहिले चाहिँ होइन। यहाँ हेर त, हेर न, हेर यसरी हेरेको, मायाले हेर न, मेरो भ्युवर्सहरूलाई मायाले हेर त, यसरी यसरी हेरेर हुन्छ, मलाई मात्रै माया गरेर हेरेर हुन्छ। सुरी, हेलो, पढ न छिटो, किन नपढेको हाँ? छिटो पढ। हेलो, हाई, रिसाएको अरे।
1 4 14, 1 5 15, 1 6 16, 1 17, 1 6 16, 1 7 17, 1 8 8. 1 8 18, 1 9 19, 2 0 20.
So now guys, मेरो खानापिना पनि पाकिसकिसक्यो होइन। एन्ड then अहिले भने चाहिँ म ट्युसन्सहरूलाई पढाउँदैछु। अनि अब चाहिँ आमाको ड्युटी जाने बेला भयो। आमा यता रेडी सेडी भएर जाँदैछ ड्युटी, झोलासोला बोकेर हो। ल आमालाई बाई बाई गरौँ है। आमा टाटा, बिस्तारै जानु बिस्तारै आउनु। जानु भयो ड्युटी। पिङ्की साथी जाँदैनस्? 4 बजीसम्म duty, then after back to home 5 बजी। त्यस्तो हुन्छ है साथीहरू। यता आप्पाको ड्युटी खोलिएको छ यहाँनिर।
अब छ छैन, छ भने उताबाट लगाएर ल्याउने।
यो मैले गर्ने काम हो, तर आप्पाले गर्दैछ। हेरिरहनुहोस् है यसलाई। अघि पनि देखिसक्नु भयो होला कति चाहिँ अल्मलिँदो रहेछ लेख्दा। उसलाई दिएको मैले 15 मिनट्स भयो होला 100सम्म लेख्नुको लागि, त्योभन्दा पनि बेसी भयो होला, अल्मलेको अल्मलेकै छ। यस्तो हुन्छ नानीहरू भन्ने चाहिँ, ट्युसन पढाउनु पनि सजिलो छैन हो। गाइज, अहिले भने चाहिँ हाम्रो नानीहरू पनि गइसकिसक्यो होइन ट्युसनबाट, अनि अहिले 8:30 भइसकिसक्यो। अन्त अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। अन्त के हो भने चाहिँ खाना भनौँ न, आज चाहिँ हाम्रो खानामा के छ, मैले के बनाएँ भने चाहिँ नि, हेर न है, मभन्दा छिटो चाहिँ उसलाई तम्सिनु पर्दैछ ऊ। ओइ नो, नो, यतै बस, काखमै, काखमै बस, काखमै। के हौ? बस, बस, यहीँनिर काखमा बस। अहिले दिन्छु ल। सो आज चाहिँ हाम्रोमा फर्सीको सब्जी एन्ड माम एन्ड यो चाहिँ भर्खर निस्केको फर्सी, जुन चाहिँ गट्टा भन्छ नि नेपालीमा, अन्त त्यो छ आज चाहिँ। गाइस, अहिले चाहिँ हामीले खाना खाजा के भन्नु त्यो पनि खाइसकिसक्यो होइन। Then after अब त के, मेरोमा त त्यस्तो काम पनि छैन। मेरोमा काम भनेको घरभित्र बसेर सुत्नु बाहेक दिनभरि म त्यही मात्रै गर्छु होइन। अन्त अनि के हो भने चाहिँ कुरा चाहिँ आज चाहिँ बिहान कहिले, आज कति, अहिले 9 बज्न आँट्यो, तर अहिले त्यस्तो घामै, एक्सक्युज मी, घामै लागेको छैन, त्यस्तो गरम पनि भएको छैन, नत्र सधैँ चाहिँ धेरै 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 बेसी बेसी गरम हुने थियो। अन्त के भन्नु, अब दिनभरि के गर्नुपर्ने हो? मेरो इक्जाम पनि आउन आँटिसक्यो हो, जुलाई फर्स्ट विकदेखि हुँदैछ। अनि I'm not studying at all. Tension पनि छ, तर पढेको पनि छुइनँ। कस्तो खतरा कला होला मेरोमा। मार्गीले चाहिँ मलाई बोल्नु पनि साह्रो परिसक्यो। ओए गाइस, मेरो चाहिँ के हुन्छ भने नि साथीहरू, बिहानको काम सकेपछि चाहिँ दिउँसो दिनभरि मेरो केही काम हुँदैन हो। Then 3 बजीदेखिको काम स्टार्ट हुन्छ, बिहानकै जस्तो रुटिन। नानीहरू आउँछ, नानीहरूलाई पढाउँदै खानापिना बनाउँछु, त्यहाँदेखि खानासाना खाइसकेँ फेरि सुत्नुपर्ने हुन्छ। अब राति त होइन, त्यस्तै त हुन्छ। अन्त त्यही हुन्छ मेरो डेली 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 रुटिन। अनि के भन्नु, या बिहान पनि त्यही हो, बिहान 6 बजी उठ, नानीहरू आइपुग्छ, नानीहरूलाई पढाऊ, खानासाना बनाऊ, खाऊ, दिनभरि फाल्तुमा बस, हो त्यस्तो हुन्छ मेरो काम चाहिँ क्या। अन्त if I have field visit, म फिल्ड भिजिटमा जान्छु, नत्र भए चाहिँ त्यस्तो टन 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 घाममा चाहिँ म चाहिँ कतै पनि हिँड्दिनँ, घर रुमभित्र सुत्नु बाहेक क्या, मेरो त्यति मात्रै हुन्छ काम। अन्त मैले चाहिँ डेली भ्लग्स गर्छु भनेर अस्तिदेखि सोचेको, बट कान्ट do, त्यो हुनै सकेको थिएन क्या। अन्त त्यही भएर चाहिँ आजदेखि चाहिँ पक्का गर्छु भनिरहेको छु, बट अब बिचमा इक्जाम छ हो, अब इक्जाममा I don't know म गर्नु सक्छु कि सक्दिनँ, but I will try to do my vlog. चाहिँ म एक्जामिनेसनलाई पनि क्लियर आउट गर्छु भन्ने चाहिँ मेरोमा दम चाहिँ छ, भनिरहेको छु। मेरो I know मेरो क्यापेसिटी छ त्यो गर्ने भनेर मलाई थाहा छ, बट I don't know के के हुन्छ, के भ्लग हुँदैन कि नत्र रिजल्ट हुँदैन मेरोमा। Guys, look at the weather right now. यस्तो क्लियर भइरहेछ, बट घामले टिन टिन भएकोले गर्दाखेरि चाहिँ कहीँ जानै नसक्ने भइरहेछ, एकदम नसक्ने, घरदेखि बाहिर निस्किनै नसक्ने। हेलो, हाई। यहाँ निन्द्राले हेर न, निन्द्राले हेर त यसलाई, गरस्तै बनाइसकिसकेको छ। हेर निन्द्राले।
बिरालो। हामीलाई मात्रै, मलाई मात्रै हेरिरहेको छ त बिरालोले।
के भन्यौ?
मलाई मात्रै हेरिरहेको छ बिरालो।
तिमीलाई पुरा मन पऱ्यो नि त।
बिरालोले।
गाइस, अहिले चाहिँ 4:30हरू भइसकेको छ होइन। एन्ड अब चाहिँ घाम निकै नै हरायो। बिहान 8 बजी लागेको घाम चाहिँ 4 बजी पनि अस्ताउँदैन। अब अघि कति 4 बजीसम्म घाम टनटन लागिरहेको थिएन। अन्त अहिले चाहिँ म यता गोठको छेउमा आइरहेको छु। अनि यहाँ चाहिँ आप्पाले घाँस काट्नु हुँदैछ हो। अनि चाहिँ अब चाहिँ म के सोच्दै थिएँ भने चाहिँ अब चाहिँ गरम निकै हुँदैछ, अब फ्रिजमा आइसक्रिम बनाएर राखौँ भनेर सोच्दैछु। अनि मेरो घरमै त फ्रिज त छैन, म नेबरहुडको फ्रिज बरो गरी मागौँ भनेको होइन। I think she will give, किनभने काकी राम्रो हुनुहुन्छ नि त होइन। सो त्यही भएर म काकीको घरको फ्रिज चलाउने। एन्ड let's see म के बनाउने छ।
भाउजूकोमै छ।
के अरे दादा, के अरे? ल। सो गाइज, अब चाहिँ हामी के बनाउने भनिदिइहाल त लु।
Ice cream, ice cream.
Are you excited to make?
Ice cream. Yes, miss. Yes, miss.
Now अब इन्ग्रिडियन्ट्सहरू पनि मैले ल्याइसकिसकेँ होइन। झन्डै झन्डैले क्यान्सल हुन आँटेको थियो है हाम्रो आइसक्रिमको प्लान चाहिँ।
Yes.
इन्ग्रिडियन्ट्स नपाएर। सो हामीले इन्ग्रिडियन्ट्स पनि पाइसकिसक्यो। सो now हामी बनाउने and I will show you guys, okay? So guys, अँध्यारो भइसकेको छ यहाँ चाहिँ, होइन? किन भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ लाइट छ, यतापट्टि चाहिँ लाइट नभएको अवस्था हो यो चाहिँ। अब हामी बनाउन आँटेको यहाँ।
कसैकोमा फ्रिज छैन। हाई गाइस, कसैकोमा फ्रिज छैन, कसैकोमा यस्तो छ।
हाम्रोमा फ्रिज छैन, लाइटको असुविस्ता चाहिँ छैन हाम्रोमा तर।
हट त्यहाँबाट।
ए लु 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 काकी, छिटो न।
के छिटो?
बिस्कुट हालेर गर्नुपर्छ त्यो चाहिँ काम।
लु, के गर्नु भन न।
गाइस, म लाइफको फर्स्ट टाइम आइसक्रिम चाहिँ यसरी कुक गरेर बनाउँदैछु, होइन? अनि लाइफमा फर्स्ट हो, फर्स्ट टाइम हो बिस्किटको उयो बनाएको, आइसक्रिम बनाएको। हेरौँ अब कस्तो बनिन्छ, होइन? I don't know कस्तो बनिन्छ अब यो चाहिँ। आज हाम्रोमा राइस एन्ड पोटेटो विथ गट्टा छ है, and let's have dinner. कहाँ, कुन चाहिँ पो हो यो है? यो होइन? हट है, झिङ्गा कति बिस हौ। सो लाइट अन हो गया हमारा। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ आमा र म कुखुरालाई चारो पानी गर्नु आइरहेछौँ, होइन? अन्त अब चारो पानी गरेको चाहिँ नाइट रुटिन हो हाम्रो। अब चारो पानी गरेर हामी चाहिँ फर्किनुपर्छ। सो या, ये देखो, कमाने के लिए क्या क्या करना पड़ता है हम लोगों को, इसीलिए सपोर्ट कीजिएगा। ठुङ्दै गर खुट्टामा, ऐसा करना पड़ता है। देखिए, कमाने के लिए क्या कुछ नहीं करना पड़ता है। अब चारो हाल्यो, चारोमा कुखुराहरू आउँदैछ हो यसरी। अघि भर्खरसम्म हामीले पानीको पट भरेर दियौँ पानी, होइन? एन्ड then after चाहिँ हामीले चारो बाँड्दैछौँ। Now guys, this is time for my bed, and तपाईँलाई मन पऱ्यो भने do like, share and subscribe, and thank you so much for watching, and bye bye, see you next vlog.